विशेष 15 गते 2081 साल तिनकुनेको भिड यो चाहिँ। यहाँ चाहिँ असुल ग्यास पनि प्रहार भएको छ र यहाँको जनमास चाहिँ लगभग 1 लाखदेखि 1.5 लाखसम्मको जनमासम्म हामी देख्न सक्छौँ। एकदमै धेरै मान्छे हुनुहुन्छ, एकदमै धेरै मान्छे हुनुहुन्छ। हामी खिचिरहेछौँ प्रत्यक्ष भिडियो। दुर्गा दाई आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। र यहाँ सम्पूर्ण राजावादीको पक्षमा हुनुहुन्छ उहाँहरू सम्पूर्ण। यो भिड भनेको राजावादी पक्षको हो। एका दुई हेर्न आउने हुनुहुन्छ होला न त हो। र पर हवाई फायर भइरहेको छ, हामी देख्न सक्छौँ। र ल पर हवाई फायर पर देख्न सक्नुहुन्छ। यो भनेको विशेष दिन हो आजको।
यति बेला पुलिस प्रशासनले
र यो चाहिँ कोटेश्वरको भिड यो। र पर असुल ग्यास प्रहार भइसकेको छ। यहाँबाट हामी यहीँसम्म आँखा पुरा पोलिरहेको छ। हामी परसम्म जानै सक्ने अवस्थै छैन। हामी दुई भाइ यहीँ छौँ। सर आउनु त अलिकति हेर्नु। र यो भनेको दुर्गा प्रसाईज्यूको अब पुरा आँखै पोलिरहेको छ, आँखै पोलिरहेको छ। जान सक्ने अवस्था छैन, हामी सबै भागरै भएको छ। हट्टेरिका आँखै पोल्दो रहेछ यार। र हामी बस्न सकिरहेका छैनौँ यति बेला चाहिँ। आज धेरै नै यो लाखौँको भिड छ। असुल ग्यास प्रहार बारम्बार भइरहेको छ। उता चाबेल साइडको बाटो पनि धुवै धुवाँ धुलै धुलो रहेको अवस्था छ। र हामी फर्किसक्यौँ यो जनमाझबाट। पुरै आँखा पोलिरहेको छ, फेरि हावा फेरि यतै आइरहेछ र एम्बुलेन्सहरू पनि आइरहेको अवस्था छ। र हामी यति बेला क्लियरिटी नेपालबाट प्रत्यक्ष बोलिरहेका छौँ। र यहाँभन्दा उता पुलिस प्रशासनले अलिकति माहौल सुधार्नको लागि, सुदृढ गर्नको लागि असुल ग्यास प्रहार गर्नुभएको छ प्रशासनले। र म चाहिँ नरेश भण्डारीको साथमा यो तिनकुनेको कोटेश्वरपट्टिको ओह्रालोमा छु। उता जान सक्ने अवस्थै छैन, किनभने यहाँ भिडभाडमा अलिकति संयमता अपनाउने वातावरण छैन। यहाँ तपाईँको बुढाबुढीदेखि लिएर युवा जवानहरू सम्पूर्ण एक ठाउँमा भेला भइसक्नु भएको छ। एकदमै गाह्रो। हामी जाने प्रयास त फेरि बारम्बार गर्ने नै छौँ। नरेश सर, यो तिनकुनेको विषयमा केही बोलिदिनु न आजको माहौल बारेमा।
राजावादीको जनविद्रोह कार्यक्रममा नेपाल पुलिसले यति बेला अश्रु ग्यास प्रहार गरिरहेको छ। धेरैभन्दा धेरै चाहिने राजावादीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको कार्यक्रम सफल बनाउनका लागि विभिन्न ठाउँबाट उपस्थित हुनुभएको थियो। पुलिस प्रशासनले यति बेला अहिलेको सभालाई अलिकति खल्लो बनाएको छ, अश्रु ग्यास प्रहार गरेको छ। क्रमशः हामी तपाईँहरूलाई जानकारी दिने क्रममै छौँ।
Thank you sir. हामी अलिकति अगाडि बढ्ने कोसिस गरौँ है सर। यहाँको माहौल निकै नै ठुलो जमात छ र आदरणीय समाजसेवी व्यक्तित्व दुर्गा प्रसाईज्यू पनि आउनुभएको छ। र फेरि पनि यहाँ असुल ग्यास प्रहार भइसकेको छ। हामी देख्न सक्छौँ पर लगभग तपाईँहरूले देख्दै हुनुहुन्छ होला, म थोरै जुम गर्न चाहन्छु। यहाँ भिडभाडमा अलिकति सम्हालेर हिँड्नुपर्ने अवस्था पनि भइसकेको छ। र यहाँको जमात भनेको यहाँको भिड भनेको आजको सम्पूर्ण फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने मूल नारालाई एकरूपता गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउनुभएको छ। र नेपालको यो काठमाडौँको तिनकुनेमा यति जमात पहिलोपल्ट हामीले देखिरहेका छौँ। र उहाँले पनि भन्दै हुनुहुन्छ यसै भएन उसै भएन भन्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ हामीलाई मार्न सक्छ सक्दैन भन्दै हुनुहुन्छ। र हामी तपाईँहरूलाई भिडियो निरन्तर रूपमा देखाइरहेका छौँ। असुल ग्यास हाल्दै हुनुहुन्छ पर। र यहाँ माहौल एकदमै फेरि पनि ग्यास प्रहार गरेका छन्। र चाहिँ उता जाने सम्भावना नै छैन, आँखा खोलिरहेको अवस्था छ। र यहाँ सम्पूर्ण जनताहरू दुर्गा प्रसाईज्यूको समर्थनहरू सबै तितर बितर हुनुभएको छ, किनभने यहाँ असुल ग्यास धेरै नै प्रहार गर्नुभएको छ। आजको भिड धेरै नै उत्तेजकजनक छ। र यता पनि भिडभाड निकै नै डरमर्दो देखिरहेको छ। दुर्गा दाइ पर हुनुहुन्छ सिभिलमा, र पर निकै नै ठुलो भिडमा असुल ग्यासहरू चाहिँ प्रहार भइरहेको छ। उता जान सक्ने सम्भावना अलिकति जीर्ण नै छ। आजको यो दुर्गा प्रसाईज्यूको अभियानमा हामी क्लियरिटी नेपालले प्रत्यक्ष भिडियो खिचिरहेका छौँ र मान्छेको तितर बितर नै छ र पर निकै नै र पर जान सक्ने स्थिति म खासै देख्दिनँ, किनभने
सिंहदरबार होइन, यिनीहरूलाई थाहा नै नदिकन विज्ञापनै नगरिकन यिनीहरू सांसद भवन छिर्या बेला स्वाट्टै घेरेर यिनीहरूलाई बम हालिदिनुपर्छ। त्यो बिस्तारै योजना बनाएर थाहा नै नदिकन क्या, यो प्रचार नगरिकन यिनीहरू मार्नै पर्छ क्या। होइन, पुलिस प्रशासनले चाहिँदैन, आर्मी पनि चाहिँदैन, पुलिस पनि चाहिँदैन। यो राणीका छोरा भत्तुवारी किन चाहियो? सत्य र साँचोमा यत्रो जनमासलाई मान्नु पर्दैन भने
मलाई पनि एकदमै गाह्रो भइरहेको छ, किनभने उहाँहरूले असुल ग्यासहरू प्रहार गरिरहनु भएको छ। यहाँ यो कोठेझोरसम्मकै भिड छ पर यहाँ। र सबैको तितर बितर छ।
अनि त्यसको उसमा चाहिँ प्रदर्शनकारीले प्रहार गरेको छ। यो यति ठुलो एरिया भए पनि मान्छेहरूले पुरै ढाकेको अवस्था छ।
म यो साइड पनि देखाउने प्रयास गर्छु। र मान्छे चारैतिर उत्तिकै हुनुहुन्छ।
असुल ग्यास सारा बडा सरल तरिकाले हिँडेको राम्रो र्याली थियो, कुनै अराजक थिएन। तर असुल ग्यास फ्याँको, यो किन फ्याँको भने गणतन्त्र हामीसँग डराइरहेको छ, जनतासँग नै गणतन्त्र डराएको छ। यही अनुभूति हो, सम्पूर्ण जनताले सुनिरहनु भएको छ होला। गणतन्त्र मतियार डराएकै छ, नेपाली जनताबाट डराएकै छ। सबैजनालाई म यही मिडियाबाट आह्वान गर्न चाहन्छु, एउटा शान्तिपूर्ण र्यालीमा असुल ग्यास किन फ्याँक्ने?
र उहाँले भनिरहनु भएको छ, शान्तिपूर्ण आन्दोलनमा हामी जनतालाई असुल ग्यास प्रहार गरियो भन्ने उहाँको भनाइ छ
जनतालाई डराउन खोजेको अत्याचार सहिँदैन, त्यसका टेनिस ग्यासले हामीहरू डराउन।
र उहाँको आक्रोश देख्न सकिन्छ। हामीसँग गणतन्त्र डरायो भन्ने कुरा गरिरहनु भएको छ उहाँले। र अहिले हाम्रो दुर्गा दाई बोलिरहनु भएको छ। र यो चाहिँ सिनामङ्गलपट्टिको भिड हो, हामी त्यता जाँदैछौँ। यो भिड पनि निकै ठुलो छ, निकै ठुलो जमात छ, जमात रहेको छ। यो सिनामङ्गलपट्टिको भिड हो यो। यहाँ असुल ग्यासहरू पनि बार बार प्रशासनले हालिरहनु भएको छ। किनकिनको भिड हो। हामी उता जान सक्छौँ सक्दैनौँ, हामी हेरौँ। र यो सम्पूर्ण दुर्गा प्रसाईज्यूको समर्थनको भिड हो यो भनेको। र यो भिड सिनामङ्गलसम्म नै छ भन्ने हामीलाई लाग्छ। ल, यो सिनामङ्गलको भिड हो है। ल यो र यहाँ असुल ग्यास प्रहार भइसकेको अवस्था देख्न सक्छौँ हामी। र एफएफ र अर्को पनि यो भिड चाहिँ एयरपोर्टतिरको हो है। यो एयरपोर्टतिर जाँदै गरेको भिड हो। हामी चाहिँ र उताबाट आउने क्रम जारी छ। आज जनमानस धेरैभन्दा धेरै दुर्गा प्रसाईज्यूलाई, अभियन्ताज्यूलाई साथ सहयोग गर्नको लागि विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट सकेको भ्याएको सबैले सपोर्ट गर्न आउनु भएको छ। र अहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, क्लियरिटी नेपाल च्यानलबाट हेर्दै हुनुहुन्छ, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। र आज गाडीहरू, पब्लिक गाडीहरू यहाँ केही पनि चल्न सकेको अवस्था छैन, किनभने भिड एकदमै धेरै बढी छ, एकदमै धेरै बढिरहेको। र आज हामीले सकेको, जानेको, बुझेको हामीले भ्याएसम्म यहाँहरूलाई युट्युब च्यानलमा जोड्ने प्रयास गरिरहेका छौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला। आगामी दिनहरूमा तपाईँको साथ, सहयोग, सपोर्टले हामी यस्तो भिडियोहरू अझै बनाउने कोसिस गर्नेछौँ। Thank you. र यो चाहिँ एउटा र्याली गजबको बुलेट पड्काएर यहाँ चाहिँ भागरे भएको अवस्था छ। यो के भयो माहौल? आजको सिचुएसन एकदमै डेन्जर छ। लगभग मान्छे धेरै नै हुनुहुन्छ। फेरि पनि असुल ग्यास प्रहार गरेको छ र यता एकदमै आपतकालीन सिचुएसन अवस्था छ र यता नारा लगाइरहनु भएको छ र लगभग 2 देखि 3 लाख हाराहारीमा भिड छ। यो म सिनामङ्गलबाट अहिले यहाँहरू समक्ष जोडिराखेको छु र कोटेश्वरपट्टि पनि यति नै भिड हुन्छ र उता बानेश्वरपट्टि पनि यत्तिकै भिड हुनुहुन्छ र यो साइडमा पनि उत्तिकै नारा छ। र यो चाहिँ ल यो चाहिँ असुल ग्यासले एकदमै माहौल आजको एकदमै खराब बनाइरहेको अवस्था छ। आजको कार्यक्रम सफलपूर्वक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यहाँ यो the London college छेउको आरसिसीवाला बिल्डिङमा ढुङ्गामुढा गरे लगतै सबै सिसाहरू तोडेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँहरूले। ल यहाँ त आगै स्टार्टिङ भइसक्यो। ल ल यो के को अफिस हो? ल यो घर चाहिँ पुरै नष्ट भइसकेको छ। आज यहाँ लगभग 2 लाख 3 लाखको हाराहारीमा चाहिँ यो मास जनमास उर्लिसकेको छ। यो चाबेल, बानेश्वर, सिनामगर र जडीबुटी जाने साइडपट्टि सबै रोडभरि मान्छे देख्न सक्नुहुन्छ।
त्यो जुम गरेर पुलिस खिच्नु पऱ्यो के दाइ, जुम गरेर पुलिस चाहिँ खिच्नु पऱ्यो क्या त्यो घरको। त्यो ट्याङ्की र यसको बिचमा बसेको छ क्या, ट्याङ्कीबाट भित्र छिर्यो क्या।
यो ए
त्यहाँभित्र पुलिस, त्यहाँ असुल ग्यास त्यहीँबाट त हानेको,
त्यहीँबाट हानिरहेछ।
पुलिस छ क्या त्यहाँ।
त्यहीँबाट असुल ग्यास हानो, पुलिस छ त्यहाँभित्र।
उहाँहरूले भन्नुहुन्छ असुल ग्यास चाहिँ त्यहाँबाट हानेको भन्ने जानकारी गराउनु भएको छ।
अरू मान्छे कति झर्दै थिए त्यहाँ होइन, त्यहीँबाट हानेको, त्यही घरबाट।
तर यो
त्यो असुल ग्यास त्यहाँबाट हानेपछि भड्केको हो यो सबै मान्छे
हो यो चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ भने शान्तिपूर्णबाट आन्दोलन गर्दा गर्दै पनि प्रहरी प्रशासनले यो बिल्डिङबाट असुल ग्यास प्रहार गरेको भन्ने देख्नु भएको हुनाले यो घर चाहिँ यसरी नष्ट भएको छ। यो आरसिसीवाला भवन, यो एउटा देश परिवर्तनको निम्ति, एउटा शासन परिवर्तनको निम्ति
गयो बिचराको घर।
र काठमाडौँमा 62-63को जनआन्दोलन जस्तै नै देखिएको छ। यो बिल्डिङमा एकदमै धेरै आक्रोश हुनुहुन्छ राजावादी जनताहरू र आज काठमाडौँमा 3वटा घर नष्ट भइसकेको छ। नष्ट भन्दा पनि आरसिसी भवन भत्केको छ। एउटा हामीले देख्न सक्छौँ यहाँनिर यो आरसिसी भवन पनि भत्किएको छ र अर्को यहाँ तल भएको छ। र
हामीलाई भाग्ने छुट छ छैन? सिंहदरबार छिर्ने हो, सिंहदरबार छिर्ने हो, नेता जति लगाउने हो, नेता जति लगाउने हो। अब जाऊ साथीहरू, अब पछि नआउनु।
ल यहाँ तोडफोड भइरहेको छ
बोलेर मात्रै हुँदैन। एकछिन, घरमाथि चढेका साथीहरू
र आगै लागिसकेको अवस्था छ। यहाँ
तपाईँहरू तल आइदिनुहोस्।
आगो लागिरहेछ यार,
अर्काको घरमा बसेर
आगो लागिसकेको छ।
राम्रो गर्यो।
ल असुल ग्यास हानिसकेको छ। ल अब चाहिँ भाग्नुपर्छ हामी सबै। यो घरमा आगो लागि पुरै भइसकेको छ। ल असुल ग्यासहरू यो साइडबाट हानिरहेको छन्। हाम्रो आँखा बोलेर सकेन। ल ल अलिकति अब यो मास रोकिनेवाला चाहिँ यो चाहिँ आया बुढा स्टार्ट गर्नु यार, छिटो छिटो स्टार्ट गर्नु न, उता जाउँ उता। हाम्रो सर तपाईँ यस्तो हुन्छ, मलाई पनि त्यस्तै भइरहेछ, एकदम आँसु नै आइरहेछ। असुल ग्यासै असुल ग्यासको प्रहार छ यो वरिपरि। र त्यो घरमा प्रहार बारम्बार भइरहेछ। त्यहाँ आगो लागिसकेको अवस्था छ, पुरै आगो लागिसक्यो। बा तपाईँ नि आउनु भयो आज?
हजुर हजुर आइयो बाबु।
ल सरकार हो।
बदमास हो।
दाइ के भन्न चाहनुहुन्छ? यो
अब भन्ने त यही हो बाबु।
हामीले गएर भोलि आज सिंहदरबार कब्जा गर्नुपर्छ। सिंहदरबार यसरी घर असोल गर्दा नि यसरी सिंहदरबारमा आगो लाग्नुपर्छ।
हजुर हजुर,
गएर घरभित्र गएर नेपाल प्रहरीले हामीलाई असुल हान्ने हो।
thank you. र यो तिनकुने स्थित,
अब यो सहकारी सबै जल्ने भयो जस्तो लाग्यो मलाई।
तिनकुने स्थितमा आगो लागि भइसकेको अवस्था छ। यो जनता जनमानसको यो आक्रोशलाई, यो भेललाई, यो समूहलाई, यो जमातलाई अब नेपाल सरकारले कसरी हेर्नुहुन्छ? र यो तिनकुने स्थित तीनवटा घर नष्ट भइसकेको छ।
त्यहाँभित्र गएर पुलिसहरू गएर असुल हान्ने जनतालाई मार्ने हो।
एउटा जुन मैले यो साइडबाट देखाएको छु। र जनताको आक्रोश चाहिँ त्यो घर आगो लागि भइसके लगतै उहाँहरूले भन्नुहुन्छ त्यहाँबाट असुल ग्यास जनतालाई प्रहार गरियो भनेर उहाँहरूले भन्नुभएको छ।
सब घर गर्नुपर्छ यसको।
अनेक गरेर भोलि दुर्गा प्रसाईं राजाहरूलाई चलाउन सक्छ यिनीहरूले एक्लै मान्छे जनता भएको यही गर्नलाई यो गरे हो, यो रणनीति गरे हो यिनीहरूले।
हो कि झन् किन बसिरहनु, सिंहदरबार कब्जा जानुपर्छ अब।
र घर पुरै नष्ट हुने क्रम जारी छ। अब दमकल आउँछ होला। यो तिनकुने ग्राउन्डपट्टिको दृश्य हो र म यतापट्टि पनि तपाईँहरूलाई देखाउन चाहन्छु। र हाम्रो 85 वर्षे बा पनि आउनु भएको छ र असुल ग्यास सहेर यहाँ बस्नु भएको छ। र यो चाहिँ कोटेश्वरपट्टिको भाग हो जहाँ हामी दृश्यहरू देख्न सक्छौँ। यति धेरै मान्छेहरू हुनुहुन्छ। यो भिड जमात, यो चाहिँ कोटेश्वरपट्टिको भिड हो। यो हामी उता जाँदैछौँ। एकदमै जनमानस हुनुहुन्छ यहाँ। टायर बाल्ने कार्यक्रमदेखि लिएर विभिन्न कुराहरू भइरहेको छ। बुढा यता एकचोटि रोकौँ न कतै। यो चाहिँ यता कोटेश्वरबाट लिएको भिडियो हो र अहिले पर एउटा घर लगभग आधी जस्तो जलिसकेको छ र यहाँ लाखौँको भिड नै भन्छु म। जुन यो तपाईँले कोटेश्वरपट्टिको भिड यति धेरै देखिरहनु भएको छ, सिनामङ्गलपट्टि र यता बानेश्वरपट्टि यति नै भिड रहेको छ। र यो चाहिँ यता कोटेश्वर साइडको भिड हो यो। र असुल ग्यास यति धेरै छ। यो एकदमै आँखा पोलेर हामी चाहिँ अलिकति साइडमा नै छौँ। यहाँ पर देख्न सक्नुहुन्छ घर जलिरहेको छ।